थेवा भनेको उहाँ हाम्रो मुकुम काकाले चाहिँ थेवामाथि चाहिँ डक्टरेट गर्दै हुनुहुन्छ, त्यसकारण उहाँले उठाउनु भएको यो थेवा। थेवा भन्ने साथ चाहिँ केही मान्छेहरूलाई थेवा भनेको के हो भन्ने आयो, धेरैलाई चाहिँ आएको छैन। त्यसकारण यसको सानो उहाँहरूलाई व्याख्या चाहिँ गरिदिनुपर्छ। उहाँले थेवा भन्नुभएको थेवा माङ पनि भन्छ, थेवा साम्माङ पनि भन्छ। त्यो चाहिँ लिम्बू मुन्धुम अनुसारको एउटा ठुलो अजेय शक्ति हुन्। त्यो थेवालाई चाहिँ अब मुन्धुम मान्नेहरूले चाहिँ कसैले माङ भनेको देवता भगवानहरूको श्रेणीमा राख्छ, कसैले चाहिँ यसलाई त्यस्तै राज्य सत्ता सञ्चालन गर्ने शक्तिको श्रेणीमा राख्छ। जे भए पनि लिम्बू समुदायको अत्यन्तै ठुलो शक्तिको, विराट शक्तिको खानी स्रोत भनेको चाहिँ थेवा माङ या साम्माङ हो। उहाँले भन्नुभएको थेवा खासमा त्यो हो। अब यो अहिले मैले हाम्रो प्रसिद्ध बैरागी काइँलाज्यूको हडसन पाण्डुलिपि पनि हेरिसकेँ। त्यहाँ चाहिँ थेवा साम्माङको ज्यादै ठुलो चर्चा गरिएको रहेछ। अरूभन्दा पनि थेवालाई चाहिँ अत्यन्तै धेरै चर्चा गरिएको हडसन पाण्डुलिपिमा उल्लेख गर्नुभएको छ। हाम्रा सबै ऊहरू रीतिरिवाजहरू, कर्मकाण्डहरूको मा चाहिँ थेवा नै अग्रणी भएर आउँछ भनेर उहाँले उल्लेख गर्नुभएको रहेछ। हडसन पाण्डुलिपि अनुसार भर्खरै प्रकाशित भएको पुस्तक हो यो। त्यसकारण थेवा भनेको खासमा हामीलाई राज्य सत्ता सञ्चालन गर्नको लागि, जीवन निर्वाह गर्नको लागि अथवा समाजमा संरक्षकत्व प्रदान गर्नको लागि, अभिभावकत्व प्रदान गर्नको लागि हामीले तयार गरेको त्यो एउटा अत्यन्तै ठुलो शक्तिको स्रोत हो अथवा एउटा शक्तिको नमुना हो अथवा शक्तिको चाहिँ एउटा उदाहरण हो, जसले चाहिँ मानव जीवनलाई शक्तिशाली बनाएर अगाडि बढ्ने प्रेरणा दिन्छ। त्यसको स्रोत हो, हैन, त्यसको निर्देशक सिद्धान्त जस्तो हो थेवा भनेको चाहिँ, जसले शक्तिशाली भइकन के गर्ने त भन्ने अनुशासन पनि सिकाउँछ। शक्तिशाली भएर चाहिँ मानव जातिको सुरक्षा गर्ने, युद्ध मार्फत मानव जातिमा आउने अवरोध शक्तिहरूलाई चाहिँ पन्छाइदिने, हैन, मानवीयताको चाहिँ जगेर्ना गर्ने, मान्छेहरूलाई चाहिँ यो पृथ्वीको एउटा अन्तिम शक्तिको रूपमा विकास गर्ने भन्ने हो। फेरि थेवाको उनले आफ्नो पक्षमा युद्ध गरेर अरूलाई समाप्त गरेका पनि छैनन्। उनले गैर मानवीय पक्षहरू जस्तो मान्छेको अहितमा हुने पक्षहरू जस्तो आकाशबाट उडेर चाहिँ आकाशमा उड्ने नरभक्षी चिल जसले मान्छे टिपेर खान्थ्यो त्यसलाई आकाशको युद्धमा हरायो थेवाले। जस्तो अब भालु, सेतो भालु थियो जसले पूर्वतिर मान्छेहरूलाई खान्थ्यो, त्यस्तो मान्छे बस्ती नै सखा पार्थ्यो, त्यस्तो भालुहरूलाई मार्यो, ताकि तिनीहरू भनेको मानवीयता अथवा मान्छेको शक्ति अथवा मान्छेको विकासलाई नै समाप्त गर्नेहरूलाई चाहिँ उनले समाप्त गरिदिएको हो। त्यसकारण थेवा भनेको विश्वकै मानवको लागि र गैर मानवीय शक्तिको विरुद्धमा लड्ने ठुलो शक्तिका स्रोत नै थेवा हुन्। त्यस कारणले गर्दा थेवालाई चाहिँ मलाई लाग्छ हाम्रो ज्ञान चेतना अथवा दृष्टिकोणले थेवालाई विश्वजनीन रूपमा मान्नुपर्छ। यसले एउटा हामीलाई खास प्रेरणा, मानवीय प्रेरणा, मान्छेको मूल्य मान्यता बचाएर शासन सत्ता सञ्चालन गर्ने प्रेरणा त्यो चाहिँ दिन्छ थेवाले। अब थेवा भनेको चाहिँ अब हरारीको कुराहरू अनुसार भनौँ भने चाहिँ थेवाहरू भनेको चाहिँ एउटा मान्छेले भाषाले परिकल्पना गरेका एउटा शक्ति हुन् भन्न पनि सकिन्छ।
तर त्यो मान्छेले जब भाषाले नै त्यो शक्तिहरूको चाहिँ परिकल्पना गर्यो, त्यस पछाडि त्यो जाति मात्रै बाँच्यो भनेर भन्छ। हरारीका अनुसार चाहिँ धेरै विश्वमा भएका धेरै जातिहरू किन समाप्त भए भन्दा उनले आफ्नो पुस्तक हैन होमोसेपियन्स भन्ने पुस्तकमा के भन्छ भने धेरै जातिहरू त हराएर गए किनभने तिनीहरूले आफ्नो भाषाको प्रचार प्रसार र परिकल्पनाहरू गर्न सकेन। आफ्नो जति भाषाको प्रचार प्रसार र परिकल्पनाहरू गर्न सक्यो तिनीहरू बाँचेर आए। अरू संवादै गर्न नसक्ने, एक आपसबीचको संवादै नभएको परिस्थितिमा चाहिँ ती जातिहरू लोप भएर गए भने झैँ थेबाको परिकल्पना चाहिँ मुन्धुममा भएपछि नै अब एक प्रकारले भन्नु भने मुन्धुमीय जाति, मुन्धुमलाई मान्ने जाति चाहिँ बाँचेर अहिलेसम्म शक्तिशाली रूपमा रहेर आए भनेर पनि भन्न सकिन्छ, भन्ने ठाउँ छ। अथवा मानव जातिको इतिहासलाई यसरी पनि हेर्न सकिँदा रहेछ हैन। उनले यसलाई कग्निटिभ रिभोल्युसन भनेका छन्। त्यो कग्निटिभ रिभोल्युसन पनि हाम्रो समाजमा, मुन्धुम मान्ने समाजमा चाहिँ थेबाको then आजसम्म मुन्धुमिक जातिलाई बचाएर ल्याउनको लागि त्यो परिकल्पना मार्फत पनि भएको रहेछ भन्न सकिन्छ। मलाई यस्तो लाग्छ।
ल, ठिक छ।